साइन्टिफिक टेलिभिजन प्रस्तुत गर्दछ टेक्स्ट, अडियो तथा भिडियो ताजा तथा निष्पक्ष समाचार। साइन्टिफिक टेलिभिजनलाई लाइक, कमेन्ट, सब्स्क्राइब गरेर जोडिनुहोला।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.
आज 8 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रवाह गर्ने सबै प्राकृतिक सेवा र सोको प्रक्रिया एवं नतिजाका सम्बन्धमा सेवाग्राहीका गुनासोको सुनवाई तथा समाधान गर्ने गुनासो व्यवस्थापन केन्द्र स्थापना भएको छ। सुक्खाग्रस्त रौतहट जिल्लामा खेतमा सिँचाइका लागि मोटर चलाउने क्रममा करेन्ट लागेर एक साताभित्र 4 जना किसानको मृत्यु भएको छ। नेपालगञ्जबाट सल्यानको रागेचौरतर्फ जाँदै गरेको फोर्स गाडी बिहिबार दिउँसो कुमाखा गाउँपालिका 2 बडाई जियाउला भन्ने स्थानमा दुर्घटना हुँदा चालकसहित 15 जना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय कटारीबाट खटिएको प्रहरी टोलीले कटारी नगरपालिका 8 बबलाबाट एक महिलालाई अवैध लागुऔषधसहित पक्राउ गरेको छ। विभिन्न जिल्लामा करेन्ट लागेर 3 जनाको मृत्यु भएको छ। बारा, झापा र धनुषा जिल्लामा करेन्ट लागेर 3 जनाको मृत्यु भएको हो। सीमा विवादका कारण थाई र कम्बोडियाली सेनाबीच भएको झडपमा कम्तीमा 12 जना थाई नागरिकको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश सर्वसाधारण रहेका छन्। अमेरिकाले युक्रेनलाई 32 करोड 20 लाख डलर बराबरको हतियार बेच्ने भएको छ। यसमा हवाई रक्षा प्रणाली र बख्तियारबन्द सैन्य सवारी साधनहरू समावेश भएको बताइएको छ। फिल्म गुन्यो चोलो द ड्रेसको गीत म फुल हुँ कि काँडा अहिले चर्चामा आएको छ। केही दिनअघि सार्वजनिक गीतको भिडियोमा अभिनेता नाजिर हुसैन महिलाको गेटअपमा देखिएका छन्। बङ्गलादेशमा भएको विमान दुर्घटनामा घाइते भएकाहरूको उपचार गर्न भारतले एक चिकित्सा टोली पठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले बिहिबारको प्रतिनिधि सभाको बैठकमा उठेर विरोध गरेका छन्। नेपाली बजारमा आज सुन चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 2400 रुपैयाँले घटेको हो। रुसको सुदूर पूर्वी अमुर क्षेत्रमा बिहिबार दुर्घटना भएको अंगार एयरलाइन्सको एन्टोनोभ 24 सोभियत इरा एन 24 यात्रुवाहक विमान अवतरणको क्रममा नै आगो लागेर जलेको पुष्टि भएको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।